उद्धारकर्ता प्रभु येशूमाथि विश्वास गरेर परमेश्वरमा फर्किनु भएको ईसाई जनहरूमाथि अभिवादन छ, जय मसीह छ। र हजुरहरूलाई गवाही सुन्नुको लागि स्वागत छ र म पनि तपाईँको साथमा उपस्थित भएको छु। म जीवन तामाङ र प्रभु येशूको सेवकाई र परमेश्वरको सेवकाईमा हामीले के के आशिषहरू पाउँदछौँ, कसरी हामी हाम्रो जीवनमा उहाँले महान कामहरू गर्नुहुँदछ, स्वर्गबाट उत्री आउनु हुने आत्माहरूले, पवित्र आत्माहरूले कसरी हाम्रो जीवनमा काम गर्नुहुँदो रहेछ त, र के के काम गर्नुहुँदो रहेछ त, विश्वासी क्रिस्चियन जनहरूलाई के के चाहेको छ त, के माग देखाउनुहुन्छ आजको दिनमा। प्रभु येशूलाई वचन, प्रभु येशूको वचन क्लेम गरेर प्रभु मलाई सहायता गर्नुहोस्, मलाई मेरो रोग बिमारलाई निको पारिदिनुहोस्, मलाई प्रार्थनामा, वर्सिपमा, आराधनामा दर्शन दिनुहोस् भनेर कति ठाउँ मागिराख्नु भएको छ होइन, कतिजनाले पाइराख्नु भएको छ। हामी गवाही सुन्छौँ, क्रिस्चियन टेस्टिमोनी सुन्छौँ, गवाही देखिरहेका छौँ, तर चङ्गाइको गवाहीहरू, प्रकाशको गवाहीहरू, स्वर्ग दर्शनको गवाहीहरू हामी सुन्दैछौँ र कति प्रायः जनमा मागिराखेको छ, पाइराखेको छैन, चाहिराखेको छ, खोजिराखेको छ, भेटिराखेको छैन। आराधना महिमा एक महिनासम्मको आराधना सङ्गति, वचन पढाइ सङ्गति गर्दाखेरि पनि 40 दिनको उपवास बसेर प्रार्थना गर्दा पनि प्रकाश दर्शनमा प्रभु यो आउनुभयो, बोल्नुभयो, पवित्र आत्माले यो काम देखाउनु भयो भन्ने कुरो गवाही हामी सुनेनौँ, सुनिरहेको छैन। अनि के प्रभु येशूले काम गर्नुहुन्न र यो समयमा प्रभु येशू आत्मामा भएर काम गर्नुहुन्न? प्रभु येशूले बोल्नुभएको पहिल्यै भविष्यवाणी बोल्नुभएको छ। उहाँले बोल्नुभएको भविष्यवाणी यूहन्ना 14:21 भन्नुभएको छ, उहाँले पछाडि दिनमा स्वर्ग चढिजानु भएर त्यहाँदेखि पछाडि उहाँ आत्मामा परिवर्तन भएर त्यहाँदेखि फेरि मण्डलीमा आएर गर्नुहुने कामको बारेमा उहाँले पहिल्यै बोलिरहनु भएको छ। जसले यहाँ वचनमा भनेको छ, जसले मलाई प्रेम गर्छ त्यसलाई म प्रेम गर्नेछु र म आफूलाई त्यसमा प्रकट गर्नेछु भन्नुभएको छ। अब प्रकट गर्नुभएको कुराहरू हेर्नुहोस् र 21मा 23मा भन्नुभएको छ, जसले मलाई प्रेम गर्छ त्यसलाई मेरो पिताले प्रेम गर्ने हुनेछ र म त्यसलाई प्रेम गर्नेछु र हामी आउनेछौँ र त्यस कहाँ बास गर्नेछौँ भन्नुभएको छ। अब बास गर्नेछौँ भन्नुभएको अर्थले कसरी काम भएर आउँदो रहेछ भन्ने कुरा हो, तपाईँले गवाही सुन्नुहोस्। र चङ्गाइ कसरी हुँदो रहेछ गवाही सुन्नुहोस्। र दोस्रो भागमा चर्च उद्घाटनको दिनमा ज्योति आएर चर्चलाई छोपिएको आराधना गर्दा गर्दै देखेँ मैले, म आफूले देखेको। र दोस्रो भागमा त्यस बारेको लागि प्रभुले रिसिभ गर्नुभएछ भनेर मलाई विश्वास लाग्यो। र दोस्रो भागमा फेरि प्रभुभित्र पुलपिटमा क्रस थियो, त्यो क्रसमा आएर उभिरहेको देखाउनु भयो। सत्य गवाही सुन्नुहोस्, झुटो बोल्नु हामीले हुँदैन, झुटो गवाही दिनु हुँदैन, नरकमा पर्ने जोखिम हुन्छ। म अगमवक्ता हो, प्रभु येशूको अनुग्रहमा उहाँले देखाउनु भएको स्पष्ट दर्शनहरू देखेको कारण र एकाको मण्डलीलाई प्रभुले देखाउनु भएको अनुसारको कुरा सोच्दाखेरि मिलेको त्यही बारेबाट हामी अगमबानी देखि दर्शन देख्ने अगमवक्ता भएको छ भन्ने कुरा भन्नुभयो। प्रभुले अगमवक्ता मैले चुनेको छु तँलाई भनेर बोल्नुभयो र प्रार्थनामा बोल्नुभएको छ। र यसैबारेबाट अब मण्डलीमा चाहिने कुरा के के हो, एउटा भाग पनि म अटाउँछु होला। अर्को भागमा यो छ, 2021मा एकजना चङ्गाई सेवकाई गर्ने टिभी जस्तो पास्टर थियो, उहाँलाई स्वर्गदूतले उठाइ लैजानु भएको 6 तारिकको बिहान मलाई देखाउनु भयो। यो पनि म तपाईँलाई लगाइदिन्छु, कास्टिङ मात्रै यो। र सत्य गवाही हामीले दिनुपर्छ। अब हामी सुरु गरौँ मेरो जीवनमा प्रभुले गर्नुभएका र प्रभुको महिमा उदाउनुभएका गवाहीहरू सुन्दै जाउँ। अब यूहन्ना 17:10 वचनलाई याद गर्नुहोस्, मेरो महिमा तिनीहरूमा प्रकट भएको छ भनेर चेलाहरूले भन्नुभएको छ, यो वचन हो। र सबै विश्वासीमा प्रभुले जब प्रार्थना गर्दा दर्शन देख्दैछ भने, सपनाबाट देख्दैछ भने, आराधना गर्दा देख्दैछ भने, आराधनामा देखेको प्रार्थनामा देखेको पनि आत्माद्वारै देखेको हो। शरीरको आँखा बन्द गरेका हुन्छ, निहार जस्तो पारेको हुन्छ र आत्माबाट लगेर देखाउनुहुन्छ। अनि सपनामा देखेको पनि आँखा बन्द हुन्छ, आत्माद्वारै देखेको हो। सबै एउटै हो दर्शन भनेको कुरा हो, आत्मा दर्शनको प्रकाश भनिन्छ। र त्यो बारेमा सुन्दैछौँ अब हामी। र सुरुको गवाही यस प्रकारको भयो मेरो। र म एकदमै खतरा विश्वासी थिएँ, खतरा विश्वासी भएको थिएँ। खतरा विश्वासी भन्ने कारण चाहिँ यसरी भयो। जब मैले सुसमाचार सुने, पढेँ, मलाई विश्वास लाग्यो, मैले चर्च, क्रिस्चियन चर्चको भवनमा मैले खुट्टा टेकेँ आइतबारको दिन र गएँ। गएर मैले त्यहाँनिर भने सेवा बस्नेलाई स्टार्टिङमा मैले भने, म आज प्रभुलाई ग्रहण गरेरै जान्छु, म क्रिस्चियन भएर जान्छु, म आजै सुरुमा आएको तर म आज क्रिस्चियन भएर जान्छु भन्दाखेरि उहाँले भन्यो 1.5-2 महिना सेवा गर्नुपर्छ अनि मात्रै ग्रहण गरिन्छौँ हामी भन्यो। त्यो कुरा छोडिदिनुहोस्, म आजै क्रिस्चियन बनेर जानुको लागि आएको हो र म आजै क्रिस्चियन हुनुपर्छ। यदि आज तपाईँले ग्रहण गर्नु भएन भने म अर्को आइतबार चाहिँ अर्को चर्चमा जान्छु फेरि भनेको, होइन होइन गरिदिनु गरिदिनु भने हतार लाग्यो तिनीहरूलाई हो। अनि ग्रहण गरिदिनु भयो। अनि ग्रहण गरेँ, तिनजनालाई ग्रहण गऱ्यौँ। र यीशुको नाउँमा पाप क्षमा छ, यीशुको नाउँमा पाप क्षमा छ भनेर मलाई थाहै छ, उहाँमा पाप क्षमा छ, म विश्वास गर्छु भने ग्रहण गरिहालेँ। अनि सङ्गति गरेर गएँ। अब चाहिँ म पक्का क्रिस्चियन बनेँ भनेर म रमाउँदै गएँ घरमा, रुममा गएँ। परदेशमा त म इन्डियाको सिक्किमको मगन डिस्ट्रिक्टमा थिएँ, त्यतिखेर डिक्चु भनेको थिएँ र पछाडि म मगनमा सरेको। र 2007 को जनवरी मार्च महिनामा, न मार्चको 3 तारिकमा मैले विश्वास गरेको हो, सरी 2007 को मार्च 3 तारिकमा विश्वास गरेको। र मेरो नाम पनि मैले भन्नु भुलेछु, जीवन तामाङ हो र पेन्टिकोस्टल मण्डलीद्वारा म तपाईँको पासमा आएको छु। र अहिले चाहिँ म मण्डलीमा एल्डर इभान्जलिस्टमा म सेवाकाई गर्दैछु र म आफ्नै चर्च सुरु गरेर सेवा गरेको छु अहिले। र तपाईँको पासमा यो सत्य गवाही दिन आएको छु, प्रभुको प्रकाशमा उत्रिन सकेको भनेर। र अब दिप दिप भइरहेको बत्तीहरू चाहिँ निभिनु होइन, ताजा बल्नुको लागि निप्न लागेको हृदयहरू जागृतमा आउन सकोस्। प्रभुमा रहेछ त हौ गवाहीहरू, यस्तो साह्रो प्रभुले काम गर्नुहुँदो रहेछ त भनेर खोज्न सकियोस्। सँगै कसरी आउँछ, जाग्न सकेको होस्, खोज्न सकेको होस्, पाउनेछ भनेर तपाईँलाई जगाउन, तपाईँको जीवनमा जागृति दिलाउनको लागि यो गवाही तयार गर्दैछु मैले। अब हामी तुरुन्तै गवाहीतिर नै जाउँ। र विश्वास गरेँ मैले चर्चमा आइतबारको दिन। अनि म घर गएँ। घर गएर त्यहाँदेखि रुममा गएर मैले परदेशमा पनि अब के अब बनाउनेलाई खानेलाई जहीँ पनि टुट्दैन, अब भात दाल बनाएर राखेको थिएँ घरमा, अब त्यहाँ रुममै। अनि यसो बेला बेला बेलुका खानुको लागि र अनि त्यहाँदेखि खैनी बिडी अब मजाले खान्थेँ पहिला, खैनी पनि खान्थेँ, बिडी पनि खान्थ्यो, खानु पर्थ्यो, नहुँदैन थियो। र प्रभु पाएर गएपछि मैले त्यो सबै निकालेर फ्याँकिदिएँ, म आफैले फ्याँकिदिएँ, कोही पनि आउनु परेन, म आफैले निकालेर फ्याँकिदिएँ। जति पहिलाको ईश्वरहरूको फोटो राखेर धुपाती गर्ने गर्थ्यो त्यो सबै निकालेर फ्याँकिदिएँ। फ्याँकेपछि अब म पक्का क्रिस्चियन बन्छु है। अनि पानी तताएर राखेँ फलासमा किनेर ल्याएर, अनि फलासमा तातो पानी राखेँ, अनि पानी पिएर बानी गरेँ। अनि त्यहाँदेखि प्रभुको सेवामा लागेँ। अनि त्यहाँदेखि विश्वासले मागेँ, प्रभुले माग्न पाउँछ अरे नि, चङ्गाइ गर्न, प्रार्थना गर्न, केही दर्शन देख्न पाउँछ अरे भन्छ। त्यो माग्ने वचन चाहिँ कहाँ कहाँ छ हौ, खै मलाई देऊ न हौ, हौ साथीभाइ हो भनेको एकजना अन्तरे भन्ने लिम्बू थियो, उहाँले मलाई दियो। मत्ती 7:7 र 8, मत्ती 18:19-20 को वचन दियो। अनि यो वचन क्लेम गर्दै प्रार्थना गर्दै बाइबल पढ्न थाल्यौँ त्यहाँनिर हो। अनि त्यहाँनिर त्यसो गरेर गरेर जाँदाखेरि मेरो जीवन परिवर्तन हुन अलिकति समय लाग्यो। र म कम्पनीमा अब कामको बिजीमा थियो, हाइड्रो प्रोजेक्ट कम्पनीमा, यस्तै बिजुली बत्ती बनिने कम्पनीमा थियो र जमिनभित्र थियो पावर हाउस चाहिँ। अनि त्यो भित्रबाट पावर हाउसबाट चाहिँ बाहिर करेन्ट निस्किनु पर्ने, अनि भित्र म पाइप फिटर गर्थेँ, पानी दिने काम गर्थेँ, हावा दिने काम गर्थेँ पाइप फिटर, र त्यहाँ ड्युटी गर्दै थिएँ 2008बाट लागेको। र अनि त्यो काम हुँदै जाँदाखेरि म प्रभुको वचनमा पढ्दै गएँ। दशांशहरू पुरापुरी दिइरहेको छु, सयको 10 रुपियाँ, अनि सेवाकाई राम्रोसँग गर्दैछु, जीवन परिवर्तन हुँदैछ। त्यसो हुँदै जाँदाखेरि म एउटा वचन मैले एटेम्प गरेँ, नयाँ र पुरानो करारको वचनलाई मैले परमेश्वरको वचनलाई रिसिभ गरेँ। गर्ने म एटेम्पमा थिएँ। त्यो एटेम्पमा हुँदै के भयो, मेरो जीवनमा हर्षको बिमार आइदियो। हातको टुक्रा सपनामा देखेको मैले, हातको यति टुक्रा शरीरमा आएर पसेको मैले सपनामा देखेको थिएँ। अनि त्यो देखेको थिएँ, एक हप्तादेखि मैले टोटोमा खुन जान थालेँ। अनि 40 दिनसम्म मैले दबाई पानी गरेको छैन, हस्पिटल गएको छैन, प्रार्थना पनि गरेको छैन, खालि बिर्सिँदैछ प्रार्थना गर्नु। र त्यतिखेर चाहिँ म तल बस्ने बेला भयो, 6 चोटि 7 चोटि दिनमा रातमा जानुपर्ने र खुनी खुनी जान्थेँ। अनि त्यहाँदेखि त्यतिखेर म चाहिँ आज म प्रार्थना गरेँ यर्मिया 29 को 11 र 12 13 को वचन मैले भेटाएको छु नि, तिमीहरूको प्रार्थना म ध्यानसित सुन्नेछु, सारा हृदयले खोजेर मलाई पाउनेछौ, नोकोसनीको लागि होइन, म तिमीहरूको लागि योजना बनाएको छु भनेर भनेको छ त्यो। हो, वचन साँचो हो त? हेरौँ रोमी 16 को 20 शान्तिको परमेश्वरले चाँडै नै भूतलाई खुट्टामुनि कुल्च्याउनु हुनेछ भनेको छ। अरे मलाई त कुल्च्याउनु हुने प्रभु, कुल्चाइदिने प्रभुलाई पो पाएको छु त हौ परमेश्वरलाई। ल हेरौँ, त्यहाँदेखि बेलुका त्यो वचन र सर पढ्यो अरे। त्यहाँदेखि अनि पेटमा प्रार्थना गरेको पानी तेल राख्थेँ, त्यो पेटमा लगाएँ, कम्मरीको उँधो लगाएँ र हात भुँडीमा राखेर घुँडा टेकेर प्रार्थना गरेँ। त्यो वचन क्लेम गरेर प्रार्थना गरेँ। प्रार्थना गर्दै गएको त खुट्टामा सटटट हिँडेको थाहा पाएँ। म साह्रै भेटिनँ, प्रेतलाई कहाँ भेट्नु त हामी। अनि ठिकै छ, प्रेत निस्केर गयो भने मलाई खुसी लाग्यो। त्यो रात टोइलेट गएन, भोलिपल्ट दिनभरि गएन। 3 दिनमा लिमिटमा आयो, दिनमा एकपल्ट मात्रै भयो। अनि खुन जानु छोड्यो। क्लियरली निको भयो एकै तलमा प्रार्थनाले। म त एकजना अन्य जाति साथी थियो, त्यो साथी दबाई पानी गरेको गरेको हर्सल दबाई खाएको खाएकै, आयुर्वेदिकको दबाई पनि खाएको खाएकै, आयुर्वेदिक भनेको अब जडबुटीबाट खाएको खाएकै थियो, निको भइरहेको थिएन। उसको हर्षको बिमार थियो, टोइलेटमा खुन जान्छ भन्थ्यो, निको भइरहेको थिएन। चर्चमा पनि एकजना बुढो थियो, 2 वर्षसम्म भइसकेको थियो, त्यहाँनिर प्रार्थना विषय राखेको हर्षको बिमारको लागि निको भइरहेको थिएन। गुन्जाइसमा प्रार्थना गरिरहेको थियो। अरे म त एकैतालको प्रार्थना निकाल्नु रहेछु र प्रभुको राज्य त यहीँ रहेछ नि भन्नुभयो हो। अनि त्यहाँदेखि त्यो कुरो भयो। त्यसको एक हप्ता पछाडि मैले त्यो वचन चाहिँ परमेश्वर र यीशु प्रभुले बोल्नुभएको वचन चाहिँ रिसिभ गरेँ। अझ म पक्का एटेम्प गर्छु म 5 वर्षको लागि। त्यहाँदेखि पनि फेरि म बिमारी निको पार्न सक्दिनँ रहेछु, म आफै निको भएन रहेछ भने त्यहाँदेखि फेरि स्टार्ट गर्नुपर्छ होला, खानुपर्छ होला त्यहाँदेखि भनेर मैले अनि त्यो वचनलाई रिसिभ गरेँ। अनि मैले चट्टै छोडेँ त्यो कुरा चाहिँ। छोडेपछि अनि त्यहाँदेखि म बेलुका प्रार्थना गरिरहेको थिएँ, अडियो वचन पढेँ, सुनेँ, त्यहाँदेखि ए होइन वचनै पढेर त्यहाँदेखि प्रशंसा महिमा गरेर सुतेँ। अनि सरी पहिला प्रशंसा महिमा गरेँ, भजन क्रोध गाएर प्रशंसा गरेँ, वचन पढेँ अनि घुँडा टेकेर प्रार्थना गरेँ। बेलुका सुत्ने बेलामा प्रार्थना गरिरहेको थियो, अन्य भाषा पटटटटटट आएछ, अटोमेटिकली अन्य भाषा आएछ। त्यहाँदेखि दुईजना साथीहरू थियो, उनीहरू टिभी हेर्नु गएको थियो, म एक्लै छु रुममा, मजाले बोलेछु मैले हो 45 मिनट जति। बिम्जे थाहा गर्दाखेरि अन्य भाषा बोलिरहेछ, म आफैले त बुझिनँ के भनेको, तर मलाई लाग्यो स्वर्गमा यही अन्य भाषामा प्रार्थना गर्छ अरे भनेर लक्ष्मी लेप्चाले भनेको थियो र अन्य भाषामा बोलेको प्रार्थना गरिरहेको थियो, प्रशंसा महिमा गरिरहेको थियो भन्ने कुरा सुनेको थिएँ। जे होस् स्वर्गको भाषा मैले पाएको छु, बुझ्नु पछाडि बुझौँला भनेर त्यहाँदेखि धन्यवाद दिएँ। त्यहाँदेखि स्पष्ट रूपले चङ्गाइको कामहरू हुन थाल्यो, रोगी बिरामीहरू स्पष्टसँगले निको हुन थाल्यो। अनि त्यहाँ मेरो रुममा एकजना भाइ आएको थियो, त्यही बेलामा फेरि यस्तो प्रभुको योजना काम यस्तो हुन्छ, त्यो भाइ कम्पनीको ड्राइभरमा लाग्नु, कम्पनीमा ड्राइभरमा लाग्नुलाई आएको रहेछ। त्यो हेल्पर साथीको साथी रहेछ, हेल्पर भाइको साथी रहेछ। र आउँदाखेरि आउँदा आउँदै देवा लागेर आएको रहेछ, हात खुट्टा पोल्ने झमझम गर्ने रहेछ। म कम्पनीबाट ड्युटीबाट बेलुका 8 बजी आइपुग्दाखेरि त आमा रुवाई चिच्चै छ भाइ त, के भयो भाइ भनेको, म त आउँदा आउँदै यस्तो भएछ दाजु, मलाई देवा लागेको छ, म त मर्न लाग्यो, म त हात खुट्टा पोलेर भने। अब तिमीहरूकै उसले मात्रै निको पार्छ अब भने, म पनि अलिक भ्याउ छैन, खाना खाएर आयो अरे। अनि खाना खाएर अनि यसो विचार गरेँ, अब प्रार्थना गरेँ निको हुन्छ कि हुँदैन, भरे आफै शरमको भएर मात्रै हुन्छ भन्ने लागेर वचन पढेर बसेँ। म सुत्ने बेलामा वचन पढेको थिएँ। अनि के पढेको दाजु भने, दाजु ए भाइ म त क्रिस्चियन हो, म सुत्ने बेलामा यसरी वचन पढेर प्रार्थना गरेर सुत्नुपर्छ भनेको। ओ दाजु मलाई प्रार्थना गरिदेऊ न भन्यो। यसो सोचेँ, हो बिमारलाई मैले कहिले प्रार्थना गरेको छैन, निको होला कि नहोला नि होइन, थाहा पनि छैन, सम्झेँ जे होला देखेजाला भन्यो। प्रभुले साथ दिनुभयो निको होला नि भन्ने थाहा भयो। अनि त्यहाँदेखि मैले प्रार्थना गऱ्यौँ, प्रार्थना गऱ्यौँ, बोलाएर प्रार्थना गरिदिएँ। प्रार्थना गर्दा गर्दै भाइ त पोल्नु छोड्यो भन्दैछ, ल खिलाडी निको भयो हो।
अनि त्यहाँदेखि भाइलाई सुताएँ बिहान उठाएर अनि उठ्यो 5 बजीमा। अनि उठेर यसो विचार गरेर के भयो भाइ, कस्तो भयो भनेको, दिदी दाजु मलाई चट्ट निको भयो, अस्तिको जस्तै राम्रो भयो भन्यो भने, तिमी पनि यसरी अरूलाई निको पार्न चाहन्छौ र फेरि पनि आफै बिमार प्रार्थना गर्दा निको हुन चाहन्छौ भने चर्चमा जाऊ, यीशुलाई खोज्नुको लागि चाहिँ चर्चमा जानुपर्छ, उहाँलाई विश्वास गर्नुपर्छ। म पनि परदेशी हो, मलाई खोजेर पाउँदैनौ, प्रभुलाई खोज्नुहोस्, चर्चमा गएर बाइबल लिनुहोस्, बाइबल पढेर प्रार्थना गर्नुहोस्, यीशुलाई पाउनेछौ, त्यो काम तिमीले गर्नेछौ भनेर भने। नभने त्यहाँ काम भएन, उसको ड्राइभर काम पाएन। र अर्को चुङथाङ भन्ने ठाउँमा गएर उहाँले त्यहाँ गएर गाडी पनि पाएछ। भाइ दाजु मलाई गाडी चलाउनु पाओस् भनेर प्रार्थना गरिदिनुहोस् न भने, अनि मैले त्यो प्रार्थना पनि गरेर पठाएँ। पठाएको थियो। ल एक हप्ता पछाडि चर्चमा गएछ र विश्वास गरेछ, विश्वास पनि गरिहालेछ हो, क्रिस्चियन पनि भइहालेछ। त्यही उसको साथीले फोन गरेछ, म क्रिस्चियन भएँ, अब चर्चमा जान थालेँ भनेर भनेछ। त्यही भाइले मलाई भन्यो, उसको साथीले, अब दाजु तपाईँकोले प्रार्थना गरेको भए त गएर क्रिस्चियन भएछ त भन्यो। हो मलाई फोन नम्बर दियो त भाइ भन्यो। अनि फोन नम्बर दिएर फोन गरेर सोधेको, क्रिस्चियन भएँ दाजु, म पनि विश्वास गरेँ अब ल भन्यो। हो गर्नुपर्ने काम त बिमारले प्रार्थना गर्नुपर्छ, अहिले पो मान्छेहरू त आउँदो रहेछ त चर्चमा हो। त्यहाँदेखि विश्वास बढ्यो मेरो। र त्यो भागमा भयो भने त्यहाँदेखि त्यसको एक हप्ता पछाडि फेरि गाउँमा हाम्रो चिनाजाने दाजु थियो, उसको छोरी 17 वर्षको थियो, स्कुल पढ्दै थियो, त्यो छोरी पग्ला भइदिएको रहेछ हो, 2 महिना भएको छ पग्ला भएको। अनि उहाँले मलाई फोन गरेर बोलायो, आउनुहोस् न भाइ हाम्रो घरमा मेरो छोरी बिमार भएर साह्रो परिरहेको छ भने। ओहो हामी क्रिस्चियनहरूले त मैले प्रार्थना गर्दा निको हुँदो रहेछ कि राई केटा बिमार भयो निको भइगयो त, अब त पार्नु ल नि। गयो बाइबल बोकेर गएर यसो हेरेको बिमार 2 महिना भएको रहेछ, पक्ला भएर चाहिँ भाँडा कुँडा फोछार्ने फुटाउने जङ्गलतिर कुदिहाल्नु पर्छ, दिनरात गोठालो चाहिँदो रहेछ। र अनि साह्रो रहेछ त्यहाँनिर हो। अनि गएर हेरेको त्यस्तै रहेछ, तर प्रार्थना गर्दा निको त हुन्छ भन्ने कुरो मेरो भित्र आँट आइरहेको छ। अनि आमाबाउलाई प्रचार गरेर सुनायो अरे, यीशुको नाममा चङ्गाइ छ, जीवन छ, उद्धार छ, मुक्ति छ भनेर सबै सुनायो अरे। अनि प्रार्थना गरिदिनु भयो भने निको हुन्छ भनेको, हुन्छ प्रार्थना गरिदियो भने। अनि त्यहाँदेखि तेल प्रार्थना गरेर लाउन लगाएँ पहिला। अनि उसको धागो त्यो बाँधेको हातमा घाँटीमा बाँधेको धागो सबै काटेर थुपार्न लगाएँ। अनि त्यहाँदेखि मेरो पल्लि हात प्रार्थना गर्ने 2-3 पल्ट प्रार्थना गरेको निकै स्लोमा आइगयो त्यहाँदेखि हो, स्लोमा आयो, नर्मल भइगयो। अनि त्यहाँदेखि अब यो बिमारी कुद्दैन, गोठालो चाहिँदैन उसलाई, ल अब काम सम्हाल्नु हुन्छ, 3 दिन म फोन गरौँ, म फेरि आएर प्रार्थना गर्छु भने 3 दिन म फोन गरेर सोद्धाखेरि बिमार काम सम्हाल्न थाल्यो, काम स्कुल पो जान्छु भन्दैछ भन्दा थाल्यो। ल 10मा पढ्दै थियो, ल ठिकै छ म आएर प्रार्थना गर्नु भने फेरि गएर प्रार्थना थपिदिएँ, एउटा बाइबल पनि दिइराखेँ। र त्यसरी नै त्यहाँदेखि म उर्लेर हिँड्न थालेँ। जस्तै बिमारी पनि चर्च निको हुन्छ, अझै प्रचार गरिरहेको छौँ प्रभु नपाउनेको बिचमा गएर। हामी क्रिस्चियनहरू त क्रिस्चियन धर्ममा लागेको होइन, हामी त प्रभु येशूमा विश्वास गरेर परमेश्वरमा फर्केको। हाम्रो पुर्खाहरूले पनि रुखको फेदमा परमेश्वर भनिरहेको छ। मेरो बाउ झाँक्री छ, रुखको फेदमा परमेश्वर नभनेको कुनै पूजा नै गर्दैन। ल सुरुमै बाख्रा कुखुरा टाउकोमा पानी लगाएर परमेश्वर भनिहाल्छ, अनि मात्रै काट्छ। अनि त्यसै गर्दा त्यो उहाँले भनेको परमेश्वर खोजिदिएको थिएँ म। तर क्रिस्चियनले पनि परमेश्वर भन्दो रहेछ फेरि। अनि क्रिस्चियनको परमेश्वरलाई जाँचेँ, झाँक्रीले भनेको परमेश्वरलाई जाँचेँ, अरे मेरो बाउले झाँक्रीले परमेश्वर भन्दै थियो भने क्रिस्चियनहरूले पनि परमेश्वर भन्दैछ, के स्वर्गमा दुईवटा परमेश्वर छ र भने वचनमा पढ्नु थालेँ। परमेश्वर स्वर्गमा परमेश्वर दुईवटा छैन, एउटै परमेश्वर छ। भजन सङ्ग्रह 50 अध्यायमा हेऱ्यो, म बाख्रा कुखुरा मासै खाँदिनँ, रगतै पिउँदिनँ, त्यो तिमीहरूको परमेश्वरले दिए, मलाई धन्यवादको बलि दिए भनेको छ। ल संसारमा स्वर्गमा परमेश्वर बाहेक संसारमा अरू कुन चाहिँ परमेश्वर छ र? परमेश्वरै छैन। यसै कारण सबै मान्छेले रुखको फेदमा परमेश्वर भनिरहेको छ, र भने परमेश्वर एउटै हुँदो रहेछ भने मजाले विश्वास गरेको थिएँ, मेरो हो विश्वास गरेको थिएँ। र अझै वचनमा भेटाएर अझै दह्रिलो भएँ म। र मेरो विश्वास सिलसिला चाहिँ यस क्रमले बढेर गयो प्रियजनहरू। किनकि मैले पछाडि यस्तो यसरी देखेँ उसरी देखेँ भने त तपाईँले विश्वास गर्नुहुन्न, यस कारणले यो कुरा बतायो भने तपाईँलाई राम्रो हुन्छ भनेर मैले यो एउटा टेको दिएको हुँ। र अनि अब एकजना भाइले भन्दैछ, अझै गवाई छ बताउनु, एकजना भाइले भन्दै हुन्छ, म प्रभु कहिलेसम्म मसँग बोल्नुहुन्न, कहिलेसम्म तपाईँ चुप लागेर बस्नुहुन्छ भनेर म रुँदा रुँदा मेरो सिरानी र आँसुले भिजिसकेको थियो भनेर भन्दैछ। र यसरी नै तपाईँहरू पनि प्रभु कहिलेसम्म मसँग बोल्नुहुन्न, कहिलेसम्म ममा देखा पर्नुहुन्न भनेर, मेरो आत्मामा देखा पर्नुहुन्न भनेर तपाईँ रोइरहनु भएको छ भने, तपाईँ निराशा भइरहेछ भने, प्रभु त स्वर्गमा जहाँ हामी पृथ्वीमा छौँ, कहिलेसम्म हाम्रो झम्टो भेट हुने भनेर तपाईँ रोइरहनु भएको छ भने आत्मा र प्राणको बारेमा कुरा बुझ्नुहोस् र त्यो बारेमा म लगाइदिनेछु। र पहिला हामी यो भाइको रुवाई र अर्को भाइले भन्दछ तपाईँको एउटै मात्रै हृदय छ, त्यो हृदय प्रभुले दिइहाल्नुहोस्, संसारलाई नदिनुहोस्, प्रभुले दिनुहोस् भनेर भन्दैछ। फेरि अर्को एकजना पास्टरले भन्दैछ टुटेको हृदयहरू परमेश्वरले निको पार्नुहुन्छ र योजना चाहिँ परमेश्वरको हो, गर्नुहुने काम प्रभु येशूको हो। अब त्यो उहाँको गवाईहरू हामी सुनौँ अनि पछि म तपाईँलाई येशू प्रभु कसरी प्रकट हुँदो रहेछ भन्ने बारेमा गवाई दिनेछु।
हृदय, ख्रिस्टले दिएको हृदय एउटा छ, अनि यो हृदय संसारलाई होइन, येशू ख्रिस्टलाई दिनुहोस्। उहाँले तपाईँलाई अनन्तदेखि अनन्तसम्म कहिले छोड्नुहुन्न। उहाँले हामीलाई प्रेम गरिरहनुहुन्छ। उहाँले दाउदलाई भन्नुभयो, तिमी मेरो हृदयभित्रको मान्छे हौ। आज तपाईँले संसारलाई आफ्नो हृदय दिँदै हुनुहुन्छ भने तपाईँ परमेश्वरको हृदयभित्रको मान्छे हुन सक्नुहुन्न। यदि तपाईँले आज यस प्रभु मेरो एउटै त हृदय छ, म संसारको धनलाई, संसारको मान्छेलाई म कसैलाई पनि दिन्न, मसँग जुन हृदय छ त्यो हृदय तपाईँलाई दिन्छु। यदि तपाईँले यो कुरा बोल्दै हुनुहुन्छ भने नि म तपाईँलाई भन्छु, परमेश्वरले आज तपाईँ जस्तो मान्छेलाई भन्नुहुन्छ, तिमी मेरो हृदयभित्रको मान्छे हौ, तिमी मेरो हृदयभित्र मैले चाहेको, मैले खोजेको मान्छे हौ। येशू ख्रिस्टले हामीलाई प्रेम गर्नुहुन्छ। येशू ख्रिस्टले हामीलाई प्रेम गर्नुहुन्छ। उहाँ हाम्रो निम्ति मर्नुभयो र हामी चाहिँ उहाँको निम्ति मर्न नसकौँला अथवा मर्न सकौँला, तर उहाँले एउटै कुरा खोज्नुहुन्छ, मैले तिम्रो निम्ति आफ्नो प्राणसम्म दिएँ, के तिमी मलाई आफ्नो हृदय दिन सक्छौ? आफ्नो सम्पूर्ण हृदयलाई दिन सक्छौ? यो प्रश्न येशू ख्रिस्टले आज तपाईँ अनि
मनमा लागेको चोट, तपाईँको हृदयमा लागेको चोटलाई निको पार्ने संसारमा कुनै पनि औषधि छैन। Nobody can heal your broken hearted. तपाईँको टुटेको हृदयलाई निको पार्ने कोही पनि छैन, कुनै पनि औषधि छैन। तर परमेश्वरको वचनले भन्दछ, उहाँले टुक्रेको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ। आमेन। तपाईँको हृदयमा चोट छ, अनि त्यो चोट चाहिँ तपाईँको छेउको साथीले पनि देखेको छैन। त्यो चोटलाई चाहिँ तपाईँको जन्मदिने आमाले पनि देखेको छैन, तपाईँको पास्टरले पनि देखेको छैन। तर त्यो हृदयको चोटलाई चाहिँ परमेश्वरले देख्नु भएको छ। अनि तपाईँलाई थाहा छ, त्यो हृदयको चोटलाई यस बिहानी परमेश्वरले निको पार्न चाहनुहुन्छ। आमेन। हालेलुया।
अब हेरौँ त, एकजना भाइले भन्दैछ सिरानी म रुँदा रुँदा मेरो सिरानीहरू आँसुले भिजिसकेको थियो, कहिलेसम्म प्रभु मसँग बोल्नुहुन्न भनेर दिएको गवाई छ है। र एकजना भाइले भन्छ फेरि तपाईँको एउटै मात्रै त हृदय छ, त्यो संसारलाई होइन प्रभुलाई दिनुहोस् भनेर यति गर्वको साथले भनिराखेको छ। एकजना पास्टरले भन्छ तपाईँको टुटेको हृदय परमेश्वरले निको पार्नुहुनेछ। यस्तो खालको कुरा सुन्दाखेरि मलाई एकदमै खुसी लाग्छ क्या मेरो जीवनमा। अनि आज दिनमा तपाईँ पनि यति प्रभु मसँग देखा पर्नुहोस्, अरूसँग देखा पर्नु भने प्रभु मसँग पनि देखा पर्नुहोस्, मलाई चङ्गाइको वरदान दिनुहोस्, प्रार्थनामा, आराधनामा, वासिपमा, सपनामा मलाई दर्शन दिनुहोस्, मलाई पवित्र आत्माको शक्ति दिनुहोस्, रोग बिमार निको पार्ने भन्ने कुरामा तपाईँको पनि जिज्ञासा छ भने तपाईँ मसँग रिलेसन गर्नुहोस्। म प्रभु येशू र पवित्र आत्माको र परमेश्वरको आत्माको उहाँको आत्मा बोक्ने एकजना अगमवक्ता हुँ। अगमवक्तासँग जीवन छ र पास्टर बाबुले गर्नुभएका जति पनि सुसमाचार सुनाएर लिएर ग्रहण बप्तिस्मा गरिदिनु भयो, उहाँहरूको उद्धार भएको छ, पक्का उद्धार भएको छ। जब हामी प्रार्थना गरिरहँदाखेरि चाहिँ हामीलाई एकअर्का विश्वासीलाई देखाउँदछ, हाम्रो जस्तो यस्तो रूपमा देखाउँदछ भने त्यो व्यक्तिको पक्का उद्धार भएको छ।
अनि पवित्र आत्माले लगेर देखाउँदाखेरि उसले आफूतिर फर्किराखेको छ भने एउटा अगमबानीको कुरो सुन्नुहोस्। अब अगमबानीको कुरो कसरी हुन्छ, ऊ भाइले मतिर फर्किराखेको देख्यो भने उसको उद्धार पक्का भएको छ, त्यो भाइ प्रभुमा लागि परेको छ, सेवकाईमा राम्रो छ, सुचार चलन। तर पवित्र आत्माले मेरो आत्मालाई मानिसको रूपमै प्रियजन, मानिस जो यो हाम्रो रूप जस्तै मसँग मेरो भित्र छ एकजना व्यक्ति छ, मेरै रूपमा भएका एकजना व्यक्ति छ, म भित्र लुकिरहेछ त्यो। अनि उहाँ आत्मा चाहिँ के अरे उहाँ चाहिँ जब यो शरीर सुत्छ, ओछ्यानमा लड्छ, सुत्छ गरेर निदाउनु थाल्छ होइन, खन्कर गरेर निदाउनु थाल्छ, अनि उसको काम गर्ने समय आउँछ, ऊ फुत्त निस्केर जान्छ, अनि कहाँ कहाँ गएर के के को कोलाई भेट्छ, बातचित मार्छ, अनि के के कुरा खाइ पनि हाल्छ, अनि फर्केर आएर पसेपछि अनि यो शरीर बिम्जिन्छ, बिम्जेपछि थाहा हुन्छ, अनि थाहा चाहिँ म त त्यो ठाउँमा पुगेँ, फल्नालाई भेटेँ, बातचित मारेँ, यो कुरा बातचित मारेँ, अनि यो कुरा खाएँ, पानी पनि पिएँ, अनि फर्केर आएँ भनेर बिहान सपना पाउनुहुन्छ तपाईँले। हो, यो चाहिँ प्राण अनि आत्मा हो। कसरी प्राण भन्ने बुझ्ने? तपाईँले जब निदाएर सपनामा एकअर्का के अरे गाई गोरु देख्नुहुन्छ, कुकुर बिरालो देख्नुहुन्छ, बाख्रा भेडा देख्नुहुन्छ सपनामा होइन, सपनामा त्यो चाहिँ प्राणी भनिन्छ। सबैले भनेको छ प्राणी नै भन्छ, संसारको मान्छे प्राणी भन्छ, हामी विश्वासमा जानुपर्ने प्राणी हो त्यो। र यदि त्यसरी रूपमा देख्यो भने त्यो प्राणी हो, र मानिस पनि रूपमा देखेको चाहिँ प्राणी हो, अनि मान्छेको चाहिँ आत्मा चाहिँ त्यो प्राणभित्र छ, अनि त्यो आत्माले लिएर गएको हो घुमाउनुलाई। र पवित्र आत्माले लिएर गयो भने विश्वासीसँग सङ्गति हुन्छ, अन्य जातिसँग भेट जम्टा हुँदाखेरि चाहिँ कि प्रचार गरिरहेको हुन्छ कि उनीहरूलाई हात र प्रार्थना गरिरहेको मात्रै देखाउँछ, उनीहरूसँग छ्यालमेल भएर काम गरिरहेको चाहिँ देखाउँदैन। पवित्र आत्माले चाहिँ अलग्गै बसेर देखाउँछ, अनि उनीहरूसँग केही पनि खाँदैन, बातचित पनि मार्दैन, सपोज गर्दाखेरि पनि प्रार्थना गरेर बिमारीलाई प्रार्थना गरिरहेको मात्रै देख्छ। र यदि ऊ उतातिर फर्किँदैछ भने अनि आत्माद्वारा देखेको शरीरमा उतार्नुपर्छ, शरीरबाट हेर्नुपर्छ। अगमबानी कुरा चाहिँ यसरी नै आउँछ प्रियजन। अनि शरीरमा उतारेर हेर्दाखेरि त्यो उता फर्किरहेछ भने प्रभुको वचन सुनाउँदा त्यो भाइलाई बढी हुन्छ, सुन्नु चाहँदैन, नसुनाउ मलाई भन्ने भन्छ। सङ्गति जाउँ न भाइ, जान्न म, यस्तो कुराहरू आउँछ उता फर्किँदै गरेको भाइ। यो अगमबानीको कुराहरू तपाईँले जान्नुहोस् है। पवित्र आत्माले चाहिँ त्यसरी सिकाउनुहुन्छ। र यस बारेबाट लिएर तपाईँलाई एउटा प्रकाशको कुरा मैले भन्नुपर्ने छ। म जमिनभित्र टनलमा म ड्युटी गर्दै थिएँ 2000 जुन महिना 2012को जुन महिनामा म टनलभित्र थिएँ, म ड्युटी गर्दै थिएँ, पाइप फिटर काम गर्थेँ म त्यतिखेर। अनि त्यहाँ पाइप फिटर गर्दा गर्दाखेरि म बेलुका भजन क्रोस अडियो वचन सुनेँ, अनि भजन क्रोस गाएर वचन सुनेँ, अनि त्यहाँदेखि म प्रार्थना गरेर सुतेँ। आफ्नो काम कुरा सबै सकेँ। 2 बजी, रातिको 2 बजीतिर शनिबारको छुट्टीको टाइम थियो, हामी पाइप फिटर मात्रै हुन्छ टनलमा। र अनि त्यहाँ ड्युटी गरिरहँदाखेरि त्यो प्रार्थना गरेर म सुतेँ। सुतेको थियो, राति सपनामा प्रभु आउनुभयो। फेरि आएर के गर्नुभयो, म तिमीलाई निको पार्न आएको हो भन्नुभयो। येशू येशू नै हो। र उता फर्क भन्यो, फर्केँ। अनि लुगा माथि सार भन्यो, ढाडमा सारेँ। अनि हातको यसरी गरेर हातमा एउटा सिसी बोतलबाट तेल सार्यो, अभिषेक तेल सार्यो, अनि सट्ट जल्यो अरे टक्क लगाइदियो टाढोमा। अब तिम्रो घाउ निको हुन्छ ल भनेर फर्के जानुभयो। अरे केस हेर्छु, लुगा हेर्छु, जिउ डालो हेर्छु, येशू नै हो, फोटोमा देखेको जस्तै छ। र सपनामा आउनुहुने येशू सत्य येशू हुनुहुन्छ भनेर मलाई थाहा भयो। अनि त्यसपछि उता के भयो, बिम्जेर थाहा गरेर चाहिँ येशू नै हुनुहुन्छ। ल ठिकै छ भने मैले सपनामा पनि भन्छु कि सपनामा येशू नै हुनुहुन्छ भनेर सोचिरहेको थिएँ। र बिम्जेर थाहा गरेर येशू नै हो पक्कै पनि। र पहिला त मलाई त्यो तातो पानी मन तातो लगाएर नुहाउँदाखेरि पेट्रोल ल्याएर हातमा लगाएर जस्तो सर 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 दुख्थ्यो, चर्याउँथ्यो। अनि त्यतिखेर नुहाएर पानी गएर बाथरुममा गएर पानी लगाएँ ढाडमा, सरेन, तातो लगाए सरेन, चिसो लगाए सरेन, एकदम क्लियरली भयो। निहुरेर हेरेँ, चर्याएन।
क्लियर निको भयो। अहिले 2000 डिसेम्बर महिनासम्म पनि, 2024 को डिसेम्बर महिनासम्म पनि निको भइरहेछ। तर मैले संसारतिर अलिक मन लगायो भने चाहिँ अलिक चराउन थाल्छ, फेरि त्यसो गर्नु हुँदैन रहेछ। अनि संसारतिर भनेको कुरा संसारमा ठिकै थियो, यो थियो, ऊ थियो भन्नेतिर लाग्यो भने चाहिँ दुख्न थाल्छ। अनि मन दोहोरो पार्नुपर्ने कुराहरू आउँछ। अनि अब हेरौँ, उहाँले 2024 पहिला बोल्नुभएको भविष्यवाणी कसरी पुरा भयो त? वचनलाई हेरौँ त, यूहन्ना 14:21 गएर हेरौँ। जसले मलाई प्रेम गर्छ त्यसलाई म प्रेम गर्नेछु र म आफूलाई त्यसमा प्रकट गर्नेछु। यो वचन पुरा भयो त प्रियजनहरू। कतिजनाले येशूलाई देख्दै हुनुहुन्छ, येशू प्रभुलाई आएर आत्मालाई उठाएर स्वर्ग लगेर देखाउनु भयो, अनि यो वचन पुरा भएको। मेरो बारेमा मात्रै म भन्दिनँ कि जतिले येशूलाई सपना वा प्रार्थनामा वर्षिप गर्दा देख्दै हुनुहुन्छ, यो वचन पुरा भएको प्रियजन। र कारण चाहिँ कसरी भने 23मा छ नि त, जसले मलाई प्रेम गर्छ त्यसलाई मेरो पिताले प्रेम गर्नुहुनेछ र म त्यसलाई प्रेम गर्नेछु र हामी आउनेछौँ र त्यसका बास गर्नेछौँ भनेछ। बास गर्नेछौँ। म बास गर्नु भएपछि उहाँ चाहिँ लाट कसेर हुनुहुन्छ र आज भोलि धेरै मण्डलीहरूमा, पेन्टिकोस्टल मण्डलीमा पनि यो कुरा चलिरहेछ। मसँग पवित्र आत्मा छ त भन्छ, जति नै अब जुम सङ्गतिमा बस्यो, जति नै यता घरेलु सङ्गति गर्यो, म प्रार्थना गरिरहेको थिएँ, यो कुरा देखाउनु भयो, म वर्सिप गर्दै थिएँ, मलाई यो देखाउनु भयो आत्माद्वारा, मसँग प्रार्थना गरिरहेको थिएँ, मलाई आएर कानमा बोल्नुभयो, येशूले बोल्नुभयो, सुतेको थिएँ, प्रार्थना गरेर सुतेको थिएँ, सपनामा आएर येशूले मलाई यसो भन्नुभयो। छैन, 0 पोइन्ट। अनि भन्छ हामीसँग पवित्र आत्मा छ भन्छ। यदि पवित्र आत्मा छ भने पवित्र आत्मा चाहिँ लाटकोसेरा होइन, लाटकोसेरा होइन है। आज क्रिस्चियन जनहरूले यो पवित्र आत्मालाई लाटकोसेरा बनाउनु भएको कारणले गर्दाखेरि आज शून्य शून्य भइरहेछ। पवित्र आत्मा कसरी पाउन सक्ने? प्रकाशित वाक्य 3:7 वचनलाई हेर्नुहोस् त, त्यहाँ जो सत्य छ, जोसँग पवित्र छ, जो सत्य छ, जो पवित्र छ, जोसँग दाउदको साँचो छ भनेर भन्दैछ। आज यो भनेको अर्थ के हो? सत्य चाहियो, पवित्र चाहियो। अनि भजन सङ्ग्रह 91:16 गएर हेर्नुहोस् त, सपना दर्शन दिएर लामो आयु दिन्छु भनेर दाउदसँग परमेश्वरले बोल्नुभएको छ। परमेश्वर आत्मा हुनुहुन्छ, तपाईँलाई थाहै छ होइन, आत्मामा आएर बोल्नुहुने। र अब विश्वासीजनले कसरी थाहा पाउनु पर्यो? सपनाबाट थाहा पाउनु पर्यो, सपनाबाट। र म यही बारेमा तपाईँलाई भन्दैछु। अब हामी मेरो मात्रै गवाही कहाँ हो र? अरू एकजना पास्टरले भन्छ प्राण आत्मा शरीर भन्ने बारेमा थाहा पाउनुपर्छ, पवित्र पिता पुत्र पवित्र आत्मा भन्ने कुरो पनि त्यहाँ भनेको छ। उहाँको पछि एकजना भाइले गाएको साह्रै मिठो छ, एक सयका 6 जनाले गाएको छ, येशूसँग सपना छ भनेर काठमाडौँमा बस्ने भाइहरूले पनि थाहा पाइसकेको छ, देख्न देखेको छ कि छैन, तर येशूसँग सपना छ भनेर भनिहाल्यो। अर्को बारेमा छ येशूसँग साइनो छ भनेछ, कस्तो साइनो भन्दा प्राण र आत्मा भनेर भन्दैछ, गाउँदैछ। अब हामी त्यो लगाइदिनेछौँ। अब हामी त्यो बारेमा सुनौँ अनि बाँकी अरू गवाही हामी सञ्चालन गर्नेछौँ।
जताततै भन्छ नि खास गरी कि।
हजुर
अब मर्कुस 16 अध्यायको 16 देखि 18 पदसम्म हेऱ्यो भनेदेखि जसले विश्वास गर्छ, जसले विश्वास गरेर बप्तिस्मा लिन्छ त्यसले नयाँ भाषाहरू बोल्छ, सिद्ध भनेको छ।
हजुर
आज किन चङ्गाई भइरहेको छैन, किन मान्छे बोल्दैनन् भन्दाखेरि मान्छेहरूले पवित्र आत्मालाई त्यसरी प्राथमिकता दिएकै छैन, पवित्र आत्माले दिएको त्यो दान वरदानलाई लिएकै छैन। त्यसले गर्दाखेरि त्यो अचम्म कामहरू भएको छैनन् अनि आफ्नै के भन्छ, आफ्नै पाराको आफ्नै प्रकारको ओपिनियनहरू बाँड्दै त्यसरी रोकिएको छ। मान्छे त खास गरी विश्वासी हो भने नि बोल्नै पर्छ क्या।
हजुर, हामी हेर्छौँ भने जब पेन्टेकोस्टको दिनमा जब पवित्र आत्माको आगमन भएको छ नि होइन, अप्पर रुममा, अनि 120 जना चेलाहरू बसिरहेको थियो, तब उनीहरू पवित्र आत्माले भरियो भन्छ प्रेरितको 4 पदमा।
हजुर हजुर हजुर
तर उहाँ त्यहाँ लेखेको छ कि उनीहरूले अन्य भाषा बोले भनेको छ होइन।
हजुर
अनि पवित्र आत्माले भरेको व्यक्तिले चाहिँ अन्य भाषा बोल्नै पर्छ, हामी हेर्छौँ नि बाइबलमा होइन, प्रेरितको 4 आधारित हामी हेर्छौँ भने।
हजुर हजुर आत्माले उच्चारण गरे अनुसार उनीहरूले बोले भनेको छ। As the Spirit gave them utterance. यसमा चाहिँ मान्छे के कन्फ्युज हुन्छ भनेदेखि तिनीहरूले अर्कै मान्छेको भाषाहरू बोलिए भन्ने प्रकारको त्यस्तो गर्ने गर्छन्, तर as the Spirit gave them utterance.
पवित्र आत्माले उच्चारण गरे बमोजिम उनीहरूले बोले।
कति यस्तो जमात पनि छ कि पवित्र आत्माले हामी भरेको छौँ तर अन्य भाषा बोल्नुपर्छ भन्ने पनि होइन भन्ने पनि छ नि।
पवित्र आत्मा त्यो त मान्छेले रोकेको हो, त्यो त मान्छेले रोकेको हो, आफ्नै अगुवाहरूले पनि रोकेको हुनसक्छ।
हजुर,
हो त्यस्तै खालको टिचिङले त्यो बोल्नै पर्छ भन्ने छैन भनेर भन्छ, तर बाइबलले त त्यस्तो भनेको छैन त।
जब पवित्र आत्माले, हजुर
प्रत्येकले when they were filled in the Holy Spirit they spoke in tongues as the Spirit give them utterance भनेर भन्छन्।
हजुर,
अनि प्रेरितको पुस्तक 19 अध्यायमा पनि जब पावल त्यहाँनिर आइपुगे, के तिमीहरूले पवित्र आत्मा पायो भनेर सोद्धाखेरि तिनीहरू पवित्र आत्मा भनेको त हामीले सुनेको छैन भन्छ।
पवित्र आत्मा पायो, हजुर,
अनि जब पावलले त्यहाँनिर प्रार्थना गरे, हात राखेर प्रत्येकले त्यहाँनिर भरेको छन्। प्रेरित 10 अध्यायमा पनि 46-27 पनि पत्रुस आएर परमेश्वरको वचन बोल्दा बोल्दै त्यो अन्यजाति घरानामा कर्नेलियस घरमा पवित्र आत्मा परमेश्वरलाई प्रशंसा गरेको छन् उनीहरू।
ओर्लिनु भयो।
त्यस्तो छ, बाइबलले कहीँ पनि रोकेको छैन। रोक्ने त यही लिडर्सहरू हो, मान्छेहरू नै हो।
हजुर, प्रेरित 10मा, प्रेरित 19मा होइन, जब पावलले हात राखेको छ उनीहरूले पवित्र आत्मा पाएको छ।
हजुर हजुर
अनि उनीहरूले के गरेको छ, पवित्र आत्माले दिए अनुसार उनीहरूले अन्य भाषा बोले भनेको छ, अगमबाडी गरे भनेको छ होइन।
हजुर, प्रशंसा गरे भनेर भनेको छन्।
अनि अब हामीले हजुर,
Not necessary to speak but I can still be filled in the Holy Spirit भन्छन्। Where in the Bible it says like that, not necessary to speak, but the Bible says मलाई बोल्नै पर्ने आवश्यकता छैन, बोल्नै पर्छ भन्ने छैन भन्ने त पतै छैन त्यस्तो त। त्यहाँ बाइबलमा त यस्तो लेखेको छ, पवित्र आत्माले उनीहरू भरे, उनीहरूले अन्य भाषा बोल्ने, तिनीहरू विश्वास गर्ने बप्तिस्मा लिने यो चिन्हहरू हुनेछ, तिनीहरूले नयाँ नयाँ भाषाहरू बोल्नेछन् भनेको छ।
तर
यसरी भन्छ, प्रभु येशूको अनुग्रह, परमेश्वरको प्रेम र पवित्र आत्माको संगति तिमीहरू सबैमा रहोस्। ख्रीष्टको के हो? अनुग्रह, परमेश्वरको प्रेम अनि पवित्र आत्माको अनि संगति चाहिँ पवित्र आत्मासँग हाम्रो आत्मा मिलेर गर्नुपर्छ। संगति प्राणको क्षेत्रमा हुँदैन है। संगत चाहिँ हुन सक्छ प्राणको क्षेत्रमा। तपाईँ साथीसँग यति धेरै सङ्गत गर्नुभयो कि तपाईँ राम्रो मान्छे नराम्रो हुन सक्छ, तर सङ्गति भन्ने यो स्पिरिचुअल कुरा चाहिँ आत्मामा हुन्छ। अनि कुरो चाहिँ के छ भन्दाखेरि परमेश्वरले कहिले पनि तपाईँको प्राणको क्षेत्रसँग सङ्गति गर्नुहुन्न। त्यही भएर विश्वासी र अविश्वासी एउटै जुवामा ननारियो भनेको चाहिँ किन भन्दै गर्दाखेरि कुरै मिल्दैन नि त। किनभने सङ्गति चाहिँ आत्मामा हुन्छ नि त, अनि विश्वासी प्राण होइन नि त। विश्वासी भनेको आत्मा हो। अनि आत्मासँग सङ्गति गर्नुपर्ने भएको कारणले जो मान्छे विश्वासमा छैन उसको आत्मा र हाम्रो आत्मा फरक हुन्छ। खासमा बिहे किन नगर्नु? कतिजनालाई रिस उठ्छ, ऊ पनि मान्छे म पनि मान्छे, अनि किन चाहिँ बिहे नगर्नु? ऊ पनि मान्छे त मान्छे नै हो, तिमी पनि मान्छे त मान्छे नै हो, तर उसको आत्मा र तिम्रो आत्मा फरक छ। म भएर बुझाउँछु त्यो पनि।
अब जो पतरस सोया और बाइबल कहती अगले दिन वो परीक्षा में था और परमेश्वर ने कहा था अब तुम सोते रहो क्योंकि अब घड़ी आ पहुंची। इमेजिन करो खुदावंद ने आपसे सपने में बात करनी और रात को 2 बजे आपके कमरे में पिक्चर चल रही मलंग। आप सोचो परमेश्वर आपसे क्या बात करे। आपने अपने लाइफ को, अपने माइंड को, कॉन्शियस को डिस्टर्ब कर लिया और अब रात को खुदावंद आपसे आपको चेतावनी के जरिए बता सकता है कुछ, लेकिन आपको बिल्डिंग प्लान नहीं दे सकता। अगर मैंने अपने सपने में मसा पाया, उन दिनों में फोन्स ऐसे नहीं होते थे, दूसरे फोन होते थे। जहां मैं था वहां इंटरनेट नहीं था, टीवी था और एक ही चैनल चलता था वहां पे क्रिश्चियन, और 2-3 चैनल चलते थे न्यूज के, वो भी अच्छी वाली न्यूज जो क्लियर भड़काऊ न्यूज नहीं। 1-2 चैनल क्रिश्चियन थे, बस वो था मेरे रूम में 21 दिन के लिए। बस प्रोग्राम दिए गए, प्रेयर की, खाया, सो गए, फास्टिंग कर ली या सो गए।
सपने में परमेश्वर मुझे मसा करने के लिए मेरे स्पिरिचुअल फादर के रूप में आता था, और जब मैं उठता था मेरा माथा, मेरा सिर फुल अनॉइंटेड। मुझे ये सिर्फ सपनों की बात नहीं थी, क्लियरली मुझे फील होता था कि अनॉइंटिंग को मैंने रिसीव किया। अधिक आप अवेलेबल होंगे और आप टचेबल होंगे खुदावंद के लिए कि वो आपके कॉन्शियस से, आपके स्लीप से बात कर सके। आप मार धाड़ वाली पिक्चर्स देखो, आपका कॉन्शियस डिस्टर्ब होगा और आपको बाद में मालूम होगा कि नहीं, मुझे ये नहीं देखना, चाहे सुपर हीरो की क्यों नहीं। क्योंकि हम टोटल अलगताई में बुलाए गए, हम दुनिया की तरह नहीं बुलाए गए। और जितनी जिम्मेवारी किसके ऊपर ज्यादा है उसको उतना ही काम करना पड़ता है, उतना ही रहना पड़ता है जितनी जिसकी जिम्मेवारी। इसका मतलब अगर
सिकाउँछु र तिमी धरतीमा गएपछि मैले तिमीलाई आवाज दिने गर्छु अनि आवाज दिने गर्छु भनेर भन्नुभयो। अन्त दर्शन पनि देखाउने गर्छु भन्नुभयो। अनि त्यसपछि मैले पनि मलाई यति खुसी लाग्यो कि अन्त मैले कहिले पनि परमप्रभु र प्रभु येशूलाई देखेको थिएन होइन। तर जब स्वर्गदूतहरू पुरै त्यहाँ थिएन, अनि त्यहाँ देखेपछि त यति अचम्मको थियो कि अन्त अचम्मको थियो। हामी त एउटा शरीरले त देख्दैन नि, अन्त आत्मालाई त देख्दैन, तर मेरो प्रभुले मेरो आत्मालाई निकालेर लानु भएको थियो, त्यही भएर मैले देखेँ अन्त। हो त्यस्तो।
तिम्रै शरीरलाई देखेको।
मैले अनि त्यसपछि भोलि बिहानको पल्ट फेरि त्यहाँ एउटा घन्टा घर जत्रो पनि छ अन्त, त्यहाँ फेरि घन्टा घर जत्रो पनि छ यत्रो ठुलो। अनि त्यसपछि त्यहाँ फेरि घडीहरू पनि छ अन्त, घडीको सुई, अनि त्यहाँ नम्बरहरू फेरि पुरै सुनको छ, हो त्यस्तो छ। अनि
समयमा कति अचम्मको काम गर्नुभयो होला भनेर म आफै छक्क परेँ।
66 मिनट, ए 6-7 मिनट।
होइन, अब 9 र 10 को बिचमा धेरै 9:23 हो कि कति हो भएको थियो कि त्यतिखेर 6-7 मिनट भएको थियो कि जम्मा। त्यति छोटो समयमा कति छिटो कति छिटो दिन पनि रात पनि उस भयो होला भन्ने म आज आफै अचम्मै माने कि त्यस्तो भयो कि।
ए अनि त्यसपछि?
अनि।
The fourth angel came down, and it was in the second garden. Then our prophet, senior prophet T.B. Joshua, was already ministering to us. Then immediately his countenance changed immediately. His atmosphere changed immediately. As he changed, he dropped the microphone. I saw him. He began to move. He moved around. He moved here first, and he moved to that way, and he turned around and that garden where the angels is, they ran to this part. Then I watched everything as it unfolded. After that, we were called to receive the anointing water. Then we received the anointing water, and we received message that Papa said he has blessed us. So we received the anointing water. After we received the anointing water, we were very happy. Sent his angel and he took him home like Elijah. I want to assure you that God is real, and our father, Prophet T.B. Joshua, is indeed a man of God. I saw the angel that came to take him home, and it is the Lord doing. I can as well tell you that if every man of God can be called home this way, can be called home this way, it will be marvelous. Because it is not easy. It is only Elijah having called home this way. I saw the angels there from this space. They descend very fast, like electric. The most important part of it, I couldn't see them walking on the floor, but immediately I saw them on this garden. The angels landed here. The angel landed here. The first angel. The second angel came from the same point again, from this point, and it landed here again. That was the second angel. Then the third angel, they didn't come, they were coming.
सपना छ है, सपना मसँग पुरा हुँदैछ।
सपना मसँग पुरा हुँदैछ। आहा लै लै, आहा लै लै, आहा लै लै, ओ आहा लै लै। येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको बोलाइ झनै अति नै मिठो।
नभई जीवन बिताऊ, आँसु पिएर प्यास मेटाऊ, यीशुप्रति नै जीवन बिताऊ, अधुरो नभई जीवन बिताऊ, आँसु परमेश्वर हुनुहुन्छ, परमप्रभुले हामीलाई शक्ति दिनुहुन्छ। हाम्रो साथमा परमेश्वर हुनुहुन्छ, परमप्रभुले हामीलाई शक्ति दिनुहुन्छ। अधुरो नभई जीवन बिताऊ।
येशूसँग प्राण अनि आत्माको हो साइनो हाम्रो येशूसँग प्राण अनि आत्माको गहिरो प्रेम छ अनन्त अनन्तको, गहिरो छ अनन्त अनन्तको। त्यहाँ को नै छ र यहाँ हाम्रो दुःखलाई झेलिदिने, यहाँ हाम्रो दुःखलाई झेलिदिने को नै छ र त्यहाँ, को नै छ र यहाँ, को नै छ र त्यहाँ, को नै छ र यहाँ हाम्रो आँसुलाई पुछिदिने। येशू छन् त्यहाँ सधैँभर उहाँ, येशू छन् त्यहाँ।
राजा मेरे मेरे यीशु राजा, आजा आजा मेरे दिल में आजा। राजा मेरे मेरे यीशु राजा, आजा आजा मेरे दिल में आजा। यीशु तेरी दया से मैं जीवन जीता हूँ।
मैले कति ठुलो गल्ती गरेँ, मेरो प्रभुले सधैँ सधैँ रुवाए, मेरो प्रभुको हात पाउमा काटी ठोकी म आफैले क्रुसमा चढाए, मेरो प्रभुको हात पाउमा काटी ठोकी म आफैले क्रुसमा चढाए, मैले कति ठुलो गल्ती गरेँ। अधर्मीलाई क्षमा गरेर जीवन दियौ, मेरो पापको ऋण तिर्न आफैले क्रुसमा बलि भयो।
स्वर्गीय आनन्द जीवन दिनलाई ख्रिस्ट आयो हाम्रै माझ। स्वर्गीय आनन्द जीवन दिनलाई ख्रिस्ट आयो हाम्रै माझ। सल्लाह सल्लाह क्रुसको कथा मनमै बोकी झलल गोधुली त्यो।
सुन्नुभयो तपाईँले, साइनो छ येशूसँग प्राण र आत्माको भनेर कति मिठा स्वरमा गाएको छ। यो गीतहरू सुन्दाखेरि मलाई बहुत आनन्द लाग्छ, खुसी लागेर आउँछ मलाई प्राण र आत्माको बारेमा। र यूहन्ना 5:24 वचन, मृत्युदेखि जीवनमा प्रवेश गरिन्छ। किनभने स्वर्गमा तपाईँले सुन्नु सक्नुभयो, प्राण र आत्माको बारेमा टिचिङ पनि सुन्नुभयो र मेरो पनि त्यही छ, सिलसिला त्यही छ। प्राण अनि आत्मा शरीरद्वारा मानिस बनिएको छ अनि शरीरको मृत्यु हुन्छ, शरीरको मृत्यु भएपछि आत्मा प्राण छ, त्यो चाहिँ मृत्यु भएको दिनै उठाएर स्वर्गमा लगिनुपर्छ। अनि स्वर्गमा गएन भने धेरै पृथ्वीमा विचलित भएर बसेको कुराहरू देखिन्छ। तपाईँले जब यसो गरेको, यसो भएको त्यो अम्लो देख्नुहुन्छ नि, यसमा टच गरिदिनुहुन्छ नि, त्यो टच गरिदिनु भयो भने चाहिँ कालो थियो सेतो पनि हुन्छ अनि सब्सक्राइब पनि हुन्छ। अनि फेरि अर्को भिडियो अपडेट गर्दाखेरि तपाईँकोमा आउँछ र सुन्नु पाउनुहुनेछ। र बाँकी अरूलाई दिन अरू समयमा बोल्नेछौँ। र यो बारेमा अब भन्नुपर्दाखेरि अब हामी ढिलो नगरेर अर्को भागमा जाउँ। अर्को भागमा जाँदाखेरि 2018को सेप्टेम्बर महिनामा, सेप्टेम्बर महिनाको 16-17 तारिक यस्तै भएको थियो। त्यो बेलामा हामी सबै मण्डली मिलेर चर्च किन्ने उसमा गयौँ। र पहिलाको चर्च चाहिँ एउटा स्टोरभित्र ठुलो चाहिएको कारणले गर्दा स्टोरभित्र सेवकाई गर्दैथ्यो। अनि अर्को चर्च किनेर त्यहाँ सर्नेवाला थियौँ। र अनि त्यो चर्च किन्यो, किनेर अनि त्यहाँदेखि उद्घाटनको दिनमा हामी 5वटा मण्डलीहरू जम्मा भएर त्यहाँ आराधना गर्दैथ्यौँ, वर्सिप आराधना गर्दैथ्यौँ। अनि गर्दा गर्दै म जहिले पनि यस्तो प्रोग्रामतिर चाहिँ म उपवासमा जान्छु। म त्यहाँको सेवा टल गरेर मात्रै अनि भोजन खाने मेरो चलन छ। आइतबारको सङ्गतिमा पनि मैले त्यसै देख्दै आएको यो दर्शनहरू। अहिले जब मैले 2009मा चर्चमा एल्डर मात्रै थियो, पास्टर थिएन, एल्डरले भन्यो आइतबारको सङ्गतिमा चाहिँ बिहान एक थोपा पानी नपिकन आएर वर्सिप सकेर मात्रै अनि खानपिन गऱ्यो भने चाहिँ राम्रो हो है भनेर उहाँले भन्नुभएको थियो। अरे लु, त्यो टक्कै रिसिभ गरेँ मैले। अनि त्यहाँदेखि सधैँ अब मेरो रुमबाट चर्चमा जानु 1 घन्टा टाढो बाटो हिँडेर जान, अनि एक थोपा पानी नपिकन गएर म वर्सिप सकेर मात्रै भोजन खाने मेरो बानी राखेँ। अनि अहिलेसम्म मेरो बानी त्यस्तै छ, नभए मलाई चित्तै बुझ्दैन र त्यस्तै थिएँ। र त्यसपछि मेरो के भयो भने म उपवासमै गएको थिएँ र आराधना गर्दा गर्दा वर्सिप गर्दा गर्दै म ध्यानमग्नमा पुगेको थिएँ। मलाई लाग्दै थियो, खुल्दुली हुँदै थियो, आज प्रभुले केही देखाउनुहुन्छ, पवित्र आत्माले केही देखाउनुहुन्छ, सायद प्रभु मसँग बोल्नुहुनेछ, सधैँ बोल्दै आउनुभएको छ, बोल्नुहुनेछ भन्ने कुरो मलाई यो लाग्दै थियो। अनि ध्यानमग्नमा पुगेँ। मतलब मेरो आत्मा फोत्त बाहिर पुर्याउनु भयो, पवित्र आत्मा कहाँ भयो चाहिँ फोत्त बाहिर गाडीको पार्किङमा पुर्याउनु भयो आँगनमा। अनि त्यहाँदेखि माथि हेरिरहेको थिएँ मैले, हेर्दाखेरि चाहिँ सेतो ज्योतिको मुसला नै उत्रेर आउनुभयो, हो उत्रेर आउनुभयो, बिचमा नकाटिकन मुसलै आउनुभयो र चर्चको भाउलाई ट्याप्पै ढाक्नुभयो। अनि ढाकेपछि मैले याद गरेँ, अनि त्यो बिम्जेँ पनि म याद गरेँ, मत्ती 24को होइन, मत्ती 21को 13मा 12-13मा भनेछ, मेरो घर चाहिँ प्रार्थनाको घर कहलाइनेछ भनेको छ। यो वचनलाई मैले महसुस गरेँ, प्रभुलाई धन्यवाद दिँदै थिएँ, धन्यवाद दिँदै पवित्र आत्मालाई धन्यवाद दिँदै दिँदै फेरि अर्को दर्शन देखेँ। शैली त खडा भएर प्रार्थना गरिरहेको छ, आराधना गरिरहेको छ, आत्मालाई निकालेर लगेर देखाउनु भयो। देखाउनु हुँदाखेरि त भित्र पुलपिटमा एउटा काठको क्रुस थियो 7 फिट जति हाइटको, त्यो क्रुसमा चाहिँ येशू प्रभु खडा भइरहेको छ। ल बोलाचाला भएन, अनि खडा भइरहेको छ। उहाँबाट एउटा ओभरकोट, छेपारीसम्म ढाक्ने ओभरकोट मतिर आइरहेको मैले देखेँ। मैले फेरि पक्रिनँ पनि, मतिर आइरहेको आफै अटोमेटिक, उहाँले यसो गरेर दिएको पनि थिएन, उहाँबाट नै ओभरकोट टक्क मतिर आइरहेको मात्रै मैले देखेँ। फट्ट बिम्जेँ फेरि, अह प्रभु पुलपिटमा आएर बस्नुभयो, ल हामी यही चाहिँ चाहन्छौँ नि त विश्वासीहरू।
भन्ने कुरोमा खुसी लागेर म प्रभुलाई धेरै धन्यवाद दिएर दिएँ। अब बताउँदा भन्दाखेरि अब मलाई आत्माद्वारा देखाएको हो, शरीरबाट देखाएको होइन। अनि त्यहाँको अगुवा बाबुसँग म पहिला नै यो कुरामा डिस्कस गरेको थिएँ। मण्डलीमा दियाबल टाउको आएर टाउको उठाएर जवानहरूमाथि हेरिरहेको देखायो आराधना गर्दा गर्दै। अनि त्यो कुरो मैले बङ्गाइ त्यतिखेर भनिनँ, मैले सम्हाल्नुपर्छ, दुःख गरेर हुर्काएको मण्डली भड्किन्छ भनेर थाहा भयो। पवित्र आत्मासँग सल्लाह राखेँ, म सल्लाह दिन्छु उहाँलाई मण्डलीको अगुवालाई भने। शनिबारको दिन मैले यस्तो यस्तो हुँदैछ पास्टर भाउ, अलिकति वचनको सिलसिलामा पनि अलिकति इन्जर खुस्काए जस्तो चाहिँ हुँदैछ, त्यो कुरामा ध्यान लिनुहोस् र जवान माथि माथि हमला गर्दैछ है दियाबलसले, अलिकति याद गर्नुहोस्। भन्दाखेरि भन्दा तिमी हिजो जस्तै आएको मण्डली, ए तिमी हिजो जस्तै आएको मान्छे व्यक्ति मेरो मण्डलीमा के भन्नु पाउँदैन भनेर भन्यो। ओहो, पास्टर बाबुले त बुझ्नुहुन्न रहेछ है, आत्माको कुरा बुझ्नुहुन्न रहेछ। ल यस्तो व्यक्तिसँग त सरी पो माग्नुपर्छ त हामीले भन्ने मनमा आइगयो मलाई। सरी सरी पास्टर बाबु, मैले गल्ती गरेको छु, अबदेखि म तपाईँको मण्डलीमा भन्दिनँ नि भने। अनि के हुँदो रहेछ हेर्नै जाउँ है भनेर म प्रार्थना पनि गर्दैछु, प्रभु तपाईँको दाससँग तपाईँ बोल्नुहोस्, परमेश्वर तपाईँ बोल्नुहोस्, हामीले बोलेको कुरामा इन्कारी गर्छ, तपाईँले मलाई आत्माद्वारा देखाउनुहुन्छ, आत्माको कुरामा उनीहरूमा विश्वासै गर्दैन, उनीहरूको आत्मै छैन, शरीर मात्रै छ, यस कारणले गर्दा आत्माको कुरामा उनीहरूले विश्वासै गर्दैन, प्रार्थना वर्सिपमा दिएको कुरा विश्वास गर्दिनँ भनिहाल्नु भयो उहाँले। त्यसले गर्दा तपाईँले मलाई आत्मा बिना देखाउँदै हुन्न, उनीहरूसँग आत्मै छैन, अनि के गर्ने, तपाईँ आफू गएर कानमा बोलिदिनुहोस् भन्दैछु। यता के हुँदैछ हेर्दैछु, म उनीहरू नयाँ हो, दर्शन देख्दैछु, फटाफट देख्दैछु। त्यतिखेर त्यो दर्शन केलाउने छैन, म पनि वचनबाट केलाउँदैछु, प्रार्थना गर्दैछु, त्यसको ज्ञान केलाउने ज्ञानहरू दिनुहोस् भनेर प्रार्थना गर्न माग्दैछु। त्यसको 9 दिन पछाडि अरे 13जना भनौँ 6जना 7जना केटीहरू पहिला गइगयो हो, अन्य जातिमा चाहिँ फटाफट पहिला गयो। अनि अरू केटाहरूले चर्चको केटी भगाएर ल्यायो, कोही कसैले अन्य जाति केटी भगाएर ल्यायो, कसैले चर्चभित्रै 13 वर्षको छोरी पनि प्रेग्नेन्ट भएर त्यहीभित्र विवाह पनि गरिहाल्यो उनीहरूले। अनि यसो यसो हुँदाखेरि 11 महिनामा 21जनाको उयो भयो। अनि चट्टानमाथि बनिएको के बसालेको मण्डली चाहिँ दियाबलसले भट्का दिँदाखेरि के प्रभु येशू खुसी भएर बस्नु होला? उहाँ रुनुहुन्न, उहाँलाई परीक्षा भएन होला, परमेश्वरलाई परीक्षा भएन होला, प्रभु येशूलाई परीक्षा भएन होला। उहाँ रुएको कसले देख्ने? यी हामी नै देख्छौँ। जसले स्वर्ग उग्रेको देख्छ, स्वर्गको राज्य देख्छ, नर्कको कुराहरू देखाएको छ, पवित्र आत्मा लगेर देखाएको छ, मण्डली देखाउनु छ, प्रार्थना गर्दा कोही बिमारी छ भने त्यो बिमारीले देखाउनुहुन्छ, भोलिबाट फोन गरेर सोध्नुपर्छ तपाईँको यो दुख्दैछ भनेर भन्दाखेरि त्यो कुरो पुरा भएर जान्छ। त्यही व्यक्तिले देख्छ कि येशू प्रभु रुँदै गरेको, उहाँले यत्रो यत्रो आँसुको थप्लाहरू भुइँमा झार्दै गरेको देखाउनुहुन्छ। म रुइरहेको छु मण्डलीहरूको लागि भन्नु उहाँ बोल्नुभयो प्रार्थनामा। तपाईँ प्रियजनहरू, आज तपाईँहरूको मण्डलीमा यस्तो काम मात्रै हुँदैछ भने तपाईँले येशूलाई रुवाउँदै हुनुहुन्छ। रुवाउनुहोस्। उद्धारकर्ता मुक्तिदाता प्रभु येशूलाई पृथ्वीबाट स्वर्ग उठाइ लैजानुहुने येशूलाई रुवाएर तपाईँ कतिसम्म भलाइको सेवा गर्नुहुन्छ र नरकमा जोखिममा पर्ने को होला र? यसै बारेमा तपाईँलाई एउटा सन्दर्भ म दिनेछु। मर्कुस 4:17 मेरो वचनको कठोरताले लड्नेछ भनेको छ। लड्नेछ। लडेको आत्मा कहाँ जान्छ भन्दा चाहिँ बजार बजारमा एकदम जनरल भूत भएर बस्दछ, लडेकैमा देखाउँदछ, लडी नै रहँदो रहेछ बजारमा पनि। मलाई दुईवटा बजारमा देखाइसक्यो। अनि त्यसले चाहिँ जहाँ आफू गएर सौदा गर्छ त्यहाँ गएर लडिरहेको देखाउँछ। अनि पवित्र आत्माले चाहिँ त्यहाँ पुग्नु मनै गर्छ फेरि मलाई। अनि पवित्र आत्माको विषयमा प्रार्थना गर्दा गर्दा पवित्र आत्माले आगो पठाएर त्योलाई खेदाइदिनु भयो। अनि मलाई सौदा गर्नु सजिलो भयो। सधैँ म बजार जाने बाटोमा एउटा आएर सोधेको थिएँ। अर्को बजारमा गएर हेरेको त्यहाँ त 5वटा आत्मा पो रहेछ लडिरहेको छ। त्यसले चाहिँ मलाई एट्याक गर्नुको लागि रेलिङ नागेर आउँदै रहेछ, लडेर आउँदो रहेछ यसको। ल म त्यो बजार गएर सौदा गरेर आएँ, बेलुका म प्रार्थना गरिरहँदाखेरि मलाई त्यो आत्मा लगेर त्यहाँ देखाउँदा त्यो कुरा भइरहेको कुरा देखाएँ। म त्यहाँ पुग्दाखेरि त्यो आउँदै थिएछ। प्रियजनहरू, आत्मा लडिसकेपछि कहिले पनि फर्किन सक्दैन। किन उसले व्यभिचारबाट पश्चाताप गर्नुपर्छ। व्यभिचार गरेर विवाह गरेको थियो, उसले पश्चाताप गरेर घुँडा टेकाएर प्रकाशित वाक्य 2:4 र 5 को बताउनु, तिमी पहिलो प्रेमबाट खसेछौ, सो सम्झ र पश्चाताप गर, नदेखि म आएर तिम्रो सानधन म हटाइदिनेछु भनेको छ प्रभुले। अर्को भाग गरेर म खोज्नेछु पनि भनेको छ प्रभुले। सधैँभरि जे मात्रै रहन्थ्यो र। अनि त्यहाँदेखि चाहिँ पत्तन भनेको छ। लुका 8:13 गएर चाहिँ पत्तन भन्ने लेखेको छ। ढुङ्गिने जमिनमा छरेको बिउ चाहिँ पतन हुन्छ, टुसाउनु पाउँदैन, घामले सुकिहाल्छ अनि पतन हुन्छ भनेको छ। मत्ती 18:4 गएर हेर्नुहोस्, तिम्रो हातले पाप गर्न लाउँछ भने के भनेको छ? ननिप्ने आगोमा फालिनेछ भनेको छ। अनि त्यो पापमा पुर्याउने, व्यभिचारमा पापमा पुर्याउने त शरीरले मात्रै हो र हातले पनि त त्यहाँ काम गर्यो नि त। पाप गर्नु लाउने हात काटेर डुडुलो भएर जिममा पस्नु पऱ्यो, असल हुन्थ्यो भनेको छ त। र भन्ने गरेर त्यो वचन लिएर अब हामी यतापट्टि हेऱ्यौँ भने, किनभने पश्चाताप नगरिकन विवाह गरिदियो, विवाह गरेपछि त्यो आत्माहरू चाहिँ जहाँ जहाँ भूत प्रेत पुल मुनि भूत प्रेत खेल्ने खाने गरिन्थ्यो त्यो ठाउँहरूमा लडिरहेको कुरा देखाउनु भयो। तब भने अब पतन भनिसकेपछि चाहिँ सिद्धियो। यस्तै पतन भएपछि हो, पतन भएपछि यस्तै कालो यस्तै कालो हुन्छ। अनि यस्तो कालो भइसकेपछि चाहिँ जीवन सिद्धियो, नरककै खाजा मात्रै त्यहाँनिर। त्यसो भएर जाँदा तपाईँले यो कुरा जान्न सकियो भनेर पनि मैले बताइदिएको हो। के अरे अगमबानीको कुराहरू यो देखाउनु भएको चाहिँ अगमबानी हो। पहिलो कोरिन्थी 12 अध्याय, पहिलो कोरिन्थी 12 अध्याय पुरा पढ्नुहोस् अनि 14 अध्यायले पढ्नुहोस्। प्रेरित पावलले पनि अगमबानीलाई तुच्छ ठानेको छैन, अन्य भाषालाई तुच्छ ठानेको छैन। जब तपाईँले अन्य भाषा बोल्दै जान्छ नि, बोल्दै जाँदाखेरि चाहिँ अगमबानी कुरालाई ल्याउँछ। अनि तपाईँको आत्मालाई चाहिँ पवित्र आत्मा बोकेको छ भने अनि अन्य भाषा बोल्दै गर्दाखेरि चाहिँ अन्य भाषामा ज्योति छरिन थाल्छ। ज्योति प्रभु येशूले दिनुहुने ज्योति, यूहन्ना 12:35, 36, 46मा भनेको छ नि, मलाई विश्वास गर्ने ज्योतिमा रहोस् र अन्धकारले नढाकोस् भनेको छ। अनि उहाँको ज्योति छरिँदै जान्छ। त्यो वचन कहाँ छ? यूहन्ना 3:20-21मा गएर हेर्नुहोस्। सत्य र सत्यद्वारा जिउने मानिस ज्योतिमा आउँछ र उसले गरेको काम परमेश्वरमा गरेको भनेर प्रश्न देखिन्छ भनेको छ। प्रभु येशूले देखाउनु भने चाहिँ यूहन्ना 16:22मा गएर हेर्नुहोस्, म फेरि तिमीहरूलाई देख्नेछु भनेको छ। अब उहाँले देख्नु भने उहाँ र हाम्रो झम्टा भेट हुन्छ। र यो बेलामा उहाँले गर्नुभएको कामको बारेमा हेरौँ त अब हामी। र यसै कारणले त हामी जान्दछौँ आत्माको कुराहरू र गर्दछौँ, दिँदछौँ गवाई। र यसरी नै यो काम भएर आयो। अब तपाईँले अझै जान्नुहोस्, म सर्टमा बताउँछु, दुईवटा गवाई मैले हटाउनुपर्छ यहाँ अझै तपाईँको हौसलाको लागि। अब यो आठौँ भागमा पुग्यो होला। आठौँ भागमा 2021 को जुन महिना, 2021 को जुन महिना 5-6 तारिकको बिहान म गाडीमा प्रार्थना गरिरहेको थिएँ। गाडीको पार्किङमा म बिहान 5 बजे काममा पस्नु पर्थ्यो र म 4:45मा चाहिँ पार्किङमा म प्रार्थना गरिरहेको थिएँ। प्रार्थना गरेर मात्रै काममा बस्छु। र प्रार्थना गरिरहँदाखेरि एकजना यतापट्टि साइडमा अलिक टाढोमा म चाहिँ आत्मामा माथि उचालिएछ, आत्मामा माथि उचालिएर चाहिँ उता देख्दाखेरि यस्तै सेतो कपडा लगाएको एकजना व्यक्ति माथिबाट सेतो ज्योतिसँगै स्वर्गदूत उत्रेर आउनुभयो र आयो र आएर चाहिँ त्यो व्यक्तिले चडप्प पक्रेर टिपेर लगेको देखेँ। त्यो त्यति देखेपछि म बिम्झेँ। अरे लु 2 मिनटको प्रार्थना, के अरे 2 मिनटको दर्शन पनि भएन। मैले सोधेँ, टाइम छैन, बेलुका म सोध्छु प्रभुलाई भने। अनि त्यति धन्यवाद दिएर गएँ। अनि बेलुका म कोठामा बसेर अनि यता यो प्रार्थना गरेँ। प्रार्थना गरेको, प्रभु तपाईँले जान्नुपर्ने मान्छे नै हो टिपेर लगेको, स्वर्गदूत उत्रेर आयो, तपाईँले जान्नुहुन्छ भने यो मलाई बताइदिनुहोस् भनेर मैले भनेँ। 3 दिनमा थाहा पाउनेछौ भने, ल 3 दिनमा थाहा पायो भने भयो नि त भने। 3 दिनको दिनमा त्यो टिबी जोसुवा पास्टर इन्डोनेसिया देशको, भने साउथ अफ्रिकाको इन्डोनेसिया स्टेट होला, इन्डोनेसिया भन्ने कुरो गरेर उनीहरूले। र उहाँ पास्टरले चङ्गाइको सेवा गर्थ्यो। मैले त्यही बुढो औँठामा छुइदिएको थियो, सेतो पारेको थिएँ र उसले लगाएको भिडियो मेरोमा आइहाल्थ्यो। फेरि आएपछि अनि मैले थाहा गरेँ, हेरेँ। मैले हेर्दाखेरि उसको दाजुले गवाई दिइरहेछ। ल 5 तारिकको दिन बेलुका, 21 को जुन महिनाको 5 तारिक बेलुका टिबी जोसुवा पास्टर 3 घन्टा प्रार्थनामा बसेको थियो। त्यतिकै उहाँ अन्त्य भयो, शरीरमा अन्त्य भयो। र अब त्यो सबै कुराहरू मिलाएर हामीले बिमार चेकचाक गऱ्यौँ, हेऱ्यौँ, केही बिमार छैन उहाँ, एकदमै क्लियर राम्रो थियो। श्रीमतीले गवाइदियो, केही पनि बिमार छैन उहाँमा भन्यो। र क्लियरली भएको व्यक्ति प्रार्थना गर्दा गर्दै बित्नु भएछ र भनेर गवाही दिएको छ। र उहाँको दाजु म प्रार्थना गरिरहेको थिएँ, मैले यो दर्शन देखेँ, यो एउटा रुखपातको बगैँचामा एक आइतबारको सङ्गति गरेको थियो। त्यो त मैले पनि भिडियोमा हेरेको थिएँ नि, आएको थिएँ र हेरेको थिएँ। र त्यहाँ यहाँनिर सङ्गति गर्दै थिएँ, यहाँनिर चाहिँ टिभी जसो यता उभिराखेको थियो, गाब्रिएल दूत यता आएर उभिएको थियो, बिजुली चम्केको जस्तो झडक्क भेट भएर चाहिँ उनीहरू टपक्क टिपेर लिएर गयो भनेर गवाई दिइरहेछ इङ्ग्लिसबाट। ल अनि त्यो कुराहरू देखेपछि मैले पनि त 6 तारिकको दिन बिहान देखेँ स्वर्गदूत उठाएर लिएर गएको। र त्यसै बेलामा इन्डियाको कञ्चन मिनिस्ट्रीको एकजना लेडी पास्टर छ, उसले पनि दर्शनमा देखेको रहेछ। अर्को नरुल पास्टर छ चङ्गाइको सेवा गर्ने, उसले पनि देखेको रहेछ। अनि तिनजनाको गवाही पाएँ, मसँग चारजना भयो, यो पुरो भयो। ल यो आधा भनेछ तिमीहरूको व्यवस्थामा पनि दुईजना व्यक्तिको, दुईजना मानिसको गवाही सत्य ठहरिन्छ भनेर भन्दछ भने मैले दिएको गवाही म आफै भन्दछु, मेरो गवाही म आफै भन्दछु र पनि सत्य ठहरिन्छ भनेर भनेको छ। त्यो गवाही दिइरहेछ र भने हामी चारजना भएको छौँ गवाही दिने। र विश्वासी जनहरू चाहिँ सिँढीबाट चाहिँ जानु सक्दैन रहेछ। सिँढीमा पुग्दा चाहिँ माथि के चाहिँ लेभल हुँदछ, योमा यो भयो टप भयो, यो सिँढी भयो हो, यहाँ यो स्वर्गको ताल भयो, स्वर्गको ताल होइन, माथिबाट स्वर्गको ताल भयो, मुनिबाट चाहिँ यो पृथ्वीको आकाश भयो, यो चाहिँ आकाश भयो। अनि यहाँ सिँढी छ, सिँढीबाट चाहिँ यहाँनिर सिँढीको टुप्पामा चाहिँ दुलो रहेछ। अनि सिँढीको टुप्पामा चाहिँ तिनवटा कालो भूत बस्दो रहेछ, कालो कालो भन्नु यस्तै खालको कालो बस्दो रहेछ। र त्यसले चाहिँ सिँढीबाट चढेर जान लात्तले दिएर तलै झार्दो रहेछ। अनि माथि चाहिँ स्वर्गदूत ड्युटी बसेको रहेछ, तलबाट चाहिँ कालो भूत ड्युटी बसेको हुँदो रहेछ। सिँढीबाट चढेर जानलाई लात्तले, एकजना आन्टी चढेर जाँदै गरेको देखेँ, सिँढीको टुप्पामा पुगेको देखेँ, त्यहाँबाट चाहिँ लात्तले दिएर तलै झारेको कुरा बेलाको म प्रार्थना गर्दा गर्दै देखाउनु भयो। अनि त्यहाँदेखि फेरि कहाँ पुगेर त्यो आत्मा भन्दाखेरि चाहिँ फेरि त्यो झारेको देखेर चाहिँ बिम्झेँ, बिम्झेर म प्रभुलाई प्रार्थना गर्दै थिएँ प्रभुसँग। फेरि अर्कोचोटि लगेर देखाउँदा सिँढीको फेदमा भेन्ड्याङ बेन्ड्याङ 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 गरेर गइरहेको छ लडेर। भने ए कुरा त यसो रहेछ त, सिँढीबाट मलाई दुईचोटि देखाएको थियो, एकचोटि भूतले सिँढीबाट तिम्रो मण्डली यसरी सिँढीबाट जानेछ भन्दै मलाई देखाएको थियो। र अनि त्यहाँदेखि फेरि पछाडि त्यो देख्दाखेरि त भयो त, त्यो त अब सिधै भूतले मलाई देखाएको रहेछ भने सिँढीबाट म चाहिँ सिँढीबाट जाने चाहिँ असम्भव छ रहेछ क्या हो भन्ने सोच्दै थिएँ। पछाडि देखेपछि कन्फर्म भयो नि त। र भने कसरी देखा उठाउनु, विशेष जन कसरी उठाउँछ भन्दा त प्रभु येशूको ज्योति आएर उठाएर लैजानु रहेछ, शरीरको मृत्युको दिनै आएर उठाएर लैजानु हुँदो रहेछ। अनि कसैलाई स्वर्गदूत आएर उठाएर लैजानु हुँदो रहेछ। यो तपाईँलाई आत्मामा अनन्त जीवनको निश्चयताको कुरा म बताउँदछु है। र यदि तपाईँ पनि चाहनुहुन्छ शरीर मृत्यु नभई म कसरी स्वर्गमा प्रवेश गर्न सक्छु होला भन्ने कुरा तपाईँ बुझ्न चाहनुहुन्छ भने हामीसँग रिलेसन गर्नुहोस्, फोन नम्बर दिनेछौँ, तपाईँले थाहा पाउनुहुनेछ। र त्यो कुरा छ। र अनि एक घन्टा पनि नाङ्छ होला, तपाईँले यति हेर्नुहोस्। र अर्को भागमा चाहिँ क्रिस्चियन आर्मीहरूलाई म प्रार्थना गरिरहँदाखेरि प्रभुको आत्माले लगेर देखाउनु भयो। अनि लगेर देखाउँदाखेरि चाहिँ क्रिस्चियन आर्मी र सांसारिक आर्मीहरू, प्रभुले नपाएका आर्मीहरू जहाँ पेस्तोल लगाएर मारेको थियो, के अरे अरू दुश्मनले त्यहाँ भुटेर मारेको थियो, त्यहाँबाट क्रिस्चियन आर्मीहरूको आत्मा जति चाहिँ सेतो सेतो देखाइयो, सेतो भएको जति सबै उठाइयो, उठाएर लगेको कुरा देखाउनु भयो। सबै म अटाउन सक्नुहुन्छ, अर्को भागमा म बोलौँ ल, तपाईँले अर्को भाग पनि हेर्न सक्नुहुन्छ। र यो भागलाई म यतिमा राख्दछु। र यो सत्य गवाही हो, मैले दिने गवाही। मत्ती 5:24 मत्ती 19:17 वचनलाई पढ्नुहोस्, झुटो गवाही नदिए भनेको छ त्यहाँ। यूहन्ना 8:44 हेर्नुहोस्, ढाँट्ने सङ्कल्प छ तिमीहरूको, आफ्नो दियाबलको पिताको इच्छा पुरा गर्छौ भनेर कराएको छ त्यहाँ। यदि हामी झुटा गवाही दियौँ भने हामी झुटामा पुग्छौँ, ढाँटमा पुग्छौँ, दियाबलसलाई पिता भन्न जान्छौँ, अनि पिता भनेपछि नरकमा जानै पर्छ भन्ने कुरा त्यो छ। हामी स्वर्गको दर्शनहरू पाएका छौँ। 8पल्ट स्वर्गलोक लगेर देखाउनु भएको छ, एकपल्ट नर्क लगेर देखाएको छ। अर्को भागमा म सँगै मिलाएर भन्नेछु, अनि तपाईँले त्यहाँ पाउनुहुनेछ। र प्रभु येशूमा विश्वास गरेर परमेश्वरमा फर्किनु भएका प्रिय जनहरू, तपाईँ हर्षित हुनुहोस्, महिमित हुनुहोस्। प्रभु येशूको महिमा प्रकट हुनुभएको छ। यूहन्ना 17:10 वचन, मेरो महिमा तिमीमा प्रकट भएको छ। यो वचन पुरा हुन आएको हो। प्रभु प्रकट हुनुभएको दर्शनहरू तपाईँले पाउनुहुनेछ। म फोन नम्बर दिनेछु, तपाईँले फोन नम्बरमा फोन गर्नुहोस्, हामीसँग सङ्गति गर्नुहोस्। तपाईँलाई म जुम आइडी दिनेछु। जुम आइडी लिएर तपाईँ सङ्गतिमा बस्नुहोस् त कतिसम्म रमाउनु हुने, तपाईँ कतिसम्म खुसी हुनुहुने येशूमा सेवकाईमा, कतिसम्मको बिमारी चङ्गाइ पार्नु हुनुहुने। हामी अगमवक्तासँग चाहिँ चङ्गाइ गर्ने अगमबानीहरू बगिरहेको, के अरे अभिषेकहरू बगिरहेको हुन्छ। जस्तो बिमार प्रार्थना गरिसक्दा 2 मिनटमा पनि बिमार निको हुन्छ। यो कुरा तपाईँ पनि चाहनुहुन्छ भने शक्तिशाली मण्डली बनाउनु, संसार थर्काउन चाहनुहुन्छ भने प्रार्थना गर्यो लज्जित नहोस्, विजयी होस् भन्न चाहनुहुन्छ भने प्रभु येशूले संसारलाई जित्नुभएको छ। थाहा छ, यूहन्ना 16:33 गएर हेर्नु, मैले संसारलाई जितेको छु, साहस गर भनेको छ त्यहाँ। येशू प्रभुले संसारलाई जित्नुभएको छ। उहाँको नाममा चङ्गाइको निम्ति विजय छ, तर पवित्र सत्य चाहिन्छ। यो कुरा थाहा गर्नुहोस्। तपाईँलाई सल्लाह दिनु म तयारी छु। र परमेश्वर पिता र प्रभु येशू ख्रीष्टको पवित्र आत्माको प्रेम तपाईँसँग बनिराख्न सकेको होस् र आशिषले भरिपूर्ण होस्, अनुग्रहले भरिपूर्णता भएको होस् र उहाँलाई धन्यवाद होस् र म आफूलाई पनि धन्यवादै भएको होस् र उहाँको प्रशस्त आशिष र अनुग्रह तपाईँले पाउनुहुनेछ प्रभु येशूको नाउँमा। जय मसीह। फेरि भेटौँला। मेन चाहिँ क्रिस्चियन जीवन परिवर्तनको बारेमा छ। परिवर्तन जीवनमा प्रभुको महिमा उदाउँछ, थाहा गर्नुहोस्। धन्यवाद।